अपराध गरेर भाग्नेहरू अब तत्काल समातिने। 5 नाकामा जडान हुँदैछन् अत्याधुनिक प्रविधि। काठमाडौँ उपत्यकामा बेला बेलामा हत्या र अपराधका घटनाहरू हुने गरेका छन्। अपराधीको पहिचान हुने कुनै प्रविधि नहुँदा घटनामा संलग्न हुनेहरू लामो समय प्रहरीको आँखाबाट जोगिन सफल हुँदै आएका छन्। तर त्यो अब इतिहास बन्ने क्रममा छ। सरकारले छिटै उपत्यकाका 5 नाकामा रेडियो फ्रिक्वेन्सी आइडेन्टिफिकेसन RFID प्रणाली जडान गर्दैछ। सोही प्रणालीको माध्यमबाट अपराध गरेर भाग्न खोज्नेहरू केही बेरमा नै समातिने यातायात व्यवस्था विभागले जनाएको छ। उपत्यकाका विभिन्न नाकामा embossed number plate reader gate जडान गर्ने प्रक्रिया अघि बढेको हो। विभागका अनुसार पहिलो चरणमा नागढुङ्गा, जोरपाटी, नागार्जुन, साँगा र दक्षिणकाली नाकामा उक्त गेट जडान गरिँदैछ। दोस्रो चरणमा उपत्यका बाहिरका 5वटा मुख्य सहरमा पनि अत्याधुनिक प्रणाली जडान गर्ने तयारी भइरहेको छ। इम्बोस्ड प्लेट छपाईको जिम्मा पाएको टाइगर डेकाटुर कम्पनीले नै ती गेटहरू जडान गर्नेछ। उक्त प्रणाली सञ्चालनमा आएसँगै उपत्यकाको सवारी व्यवस्थापनमा सहयोग पुग्ने सरकारी विश्वास देखिन्छ। कसरी चिन्छ त गेटले सवारी साधन? इम्बोस्ड नम्बर प्लेटमा यान्त्रिक माध्यमबाट अङ्क र अक्षर राखिएको हुन्छ। नम्बर प्लेटको कुनामा 7वटा साना सङ्केत अक्षर राखिएका छन्, जसलाई रिडर मेसिनले मात्र पढ्न सक्छ। प्लेटको पछाडि सुरक्षा बार कोड राखिएको छ। प्लेटमा रेडियो फ्रिक्वेन्सी इन्फर्मेसन डिभाइस पनि जोडिएको हुन्छ। यसले सवारी साधन कहाँ र कुन अवस्थामा छ भन्ने बारे निगरानी गर्ने प्रविधियुक्त गेटले नजिकको टावरलाई जानकारी दिन सक्छ। प्लेटमा जोडिएको चिप्सलाई मेसिनको सहायताले रिड गरी सवारी साधनको विवरण हेर्न सकिन्छ। उक्त विवरण सरकारको विद्युतीय अभिलेखमा सुरक्षित रहन्छ। इम्बोस्ड नम्बर प्लेट जडान भएका सवारीमा एउटा चिप्स स्टिकर टाँसिएको हुन्छ। उक्त स्टिकरमा सवारी साधनका विस्तृत विवरणहरू राखिएका हुन्छन्। उक्त नम्बर प्लेटमा राखिने प्रविधियुक्त चिप्सभित्र पनि सवारी धनी र सवारीका विभिन्न विवरण हुन्छन्, जसका आधारमा प्रहरीले सवारीको डिटेल तुरुन्त लिन सक्छ। गेट वारपार गर्ने जुनसुकै सवारीका सबै विवरण मेसिनले रिड गर्दै कम्प्युटर प्रणालीमा अटो इन्ट्री गर्नेछ। सोही माध्यमबाट कुन नम्बरको गाडी कुन समयमा कुन ठाउँमा पुग्यो भन्ने सूचना नम्बर प्लेटकै सहयोगमा प्रहरी र विभागले प्राप्त गर्न सक्छन्। उक्त सुविधाबाट प्रहरीलाई अपराध नियन्त्रणमा सहयोग पुग्ने विभागको भनाइ छ।